जी।
हजुर।
इधर देखो।
हजुर। नमस्ते सबैजनालाई। आज चाहिँ हामी छौँ
दीपिका सेन्चुरी, इधर देखो।
टिकुली सिरियलको सुटिङमा। आजको 4 भागसम्म चाहिँ हामी थिएनौँ, अब आजबाट हामी पनि छौँ। सबैजनाले माया गर्नुहोला, हेर्नुहोला
फेरि रोल फेरि खतरा छ नि, मान्छे अनुसारको रोल।
हेर्नुहोला। मैले चाहिँ यो कपाल अघि नै त्यतिकै टिकटक बनाउन भनेर बाटेको थिएँ।
तर म यस्तो नक्कली बन्ने रोल चाहिँ छैन होइन।
मेरो कपाल बाँडिदिने हेयर डिजाइन चाहिँ हुनुहुन्छ हाम्रो नुवाकोटदेखि दीपिका सेन्चुरी, नुवाकोटको सिमलेबाट दीपिका सेन्चुरी हुनुहुन्छ।
सिमलेबाट,
उहाँकै अगाडि चाहिँ मैले यो कपाल फुकाइरहेको छु अहिले चाहिँ।
नुवाकोटको सिमले गीत गाउनु न त।
ल दीपिका गाइदेऊ त।
हजुर।
घर त मेरो नुवाकोट सिमले कहाँको केटी खोजेको हौ तिमीले। ओइ दिदी भैँसी आयो, भैँसी दिदी दिदी।
कहाँको यहाँ हाम्रो सुन्ताले चाहिँ टिकटक बनाइरहेछन्। नानी यता देखा, यता हेर। हाम्रो सिरियलको फुच्ची बहिनी। नमस्कार सबैजनालाई, कहाँदेखि हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहेर। आज चाहिँ हामी टिकुली सिरियलको सुटिङको लागि हामी चाहिँ यो काभ्रेस्थली होइन, काभ्रेस्थली आएका छौँ। यति राम्रो मौसम छ आज होइन, यति राम्रो निलो आकाशमा सेतो छिर्के मिर्के बादलको फोका छन्, त्यसैमाथि प्लेन उडिरहनु भएको छ माथि, तर देखेको चाहिँ छैन, आवाज आइरहेछ। यहाँहरूलाई पनि पक्कै पनि मन पर्नेछ। अनि कस्तो कस्तो दृश्यहरू कसरी सुटिङ गरिन्छ भनेर चाहिँ हामीले थोरै थोरै क्लिपहरू चाहिँ यहाँहरूको लागि खिच्नेछौँ, देखाउनेछौँ।
तपाईँ म गएर काम यहाँबाट भिडियो खिचिदिनुहुन्छ है, यहाँ बसेर जाऊँ भिडियो त बनाउनु।
ल
हेलो अनि नमस्ते हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ हुमा बिके अफिसियल युट्युब च्यानल, त्यसै गरी धनमाया नेपाली युट्युब च्यानलमा। आज चाहिँ हामी थोरै अब भ्यालीभन्दा बाहिर त नै सुटिङमा एक काठमाडौँभित्र काभ्रेस्थलीको एउटा राम्रो गाउँमा आइपुगेका छौँ।
काभ्रेस्थली
यहाँ चाहिँ हामी ईश्वर दाईको घरमा छौँ, जहाँ म्युजिक भिडियोदेखि लिएर सर्ट मुभीहरू त्यसै गरी राम्रो राम्रो गीतहरूको सुट हुने गर्दछ। आज चाहिँ हाम्रो टिकुली सिरियलको भाग 5 त भइसक्यो, 6 भागको सुटिङ छ। आज चाहिँ हजुरहरूले अलिक फरक पाउनुहुनेछ अबको भागमा चाहिँ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो राम्रो गाउँमा आउँदाखेरि यस्तो छहराहरू रुख सुख देख्दाखेरि चाहिँ हामीलाई हजुरहरूलाई एउटा भिडियो बनाएर देखाऊँ जस्तै जस्तै लाग्यो कि। यो चाहिँ सहर जस्तो घर भए पनि यहाँनिर चाहिँ एकदमै गाउँको वातावरण छ कि। यहाँ चियाका रुखहरू, कागती, यो टुनी, आरु, बाँस सबै छ कि यहाँ।
भैँसीहरू होइन,
त्यही भएर देखाऊँ देखाऊँ जस्तो लाग्यो। अनि यो यस्तो माहौललाई हेर्दै अब हाम्रो धनराजले एउटा एकल गीत गाउदिन अनुरोध गर्दछु।
के गीत गाउने हो है?
एउटा यस्तो वनपाखामा गाउने जस्तो गाउनु न नि।
हो
हजुर
ठिक छ, धन्यवाद बहिनी यो अवसरको लागि। के हो रामपुर फाटेम गाउँमै लोकगीत गाउने भनेर भन्नुभएको छ।
ल।
अब त्यही भएर एउटा गाउँलाई सम्झिँदै, फाँट त अब हाम्रो बागलुङमा खासै छैन, डाँडाकाँडा मात्रै छ, तर गीत चाहिँ एकदमै मनपर्छ, एकदमै सुपर हिट गीत हो नि त ऊ बेलामा क्यासेटको जमानामा चाहिँ, त्यही भएर धेरै मनपर्छ। गाउँछु, बहिनीले पनि छोपेर साथ दिनुहोस् है त।
ओके।
हाहा आउँछ झल्को गीत गाउँदै डुलेको गाई चराउँदै वन पाखा भुलेको सालको पातैमा
बुवा आउनुभएको थियो, बुवाले त यस्तरी हेर्नुभयो कि को रहेछ यो पातली पातली चुट्टीको परेको, स्वर पनि एकदम मसिनो भनेर है यस्तो गरेर हेरिरहनु भयो कि। अनि म त्यही भएर उता बुवालाई हेरिरहेको थिएँ, हाँसी पनि रहेको थिएँ।
म चाहिँ गीत गाइरहेँ, फेरि बुवालाई ध्यान दिएन, म फिल्डमा डुबिरहेको थिएँ।
एकदमै हो, कलाकारको मेन राम्रो विशेषता भनेको यही हो, एकदमै फिल्डमा डुब्न सक्नु नै पर्दछ। धन्यवाद दिदीलाई धेरै धेरै भन्न चाहन्छु।
धन्यवाद।
र आज चाहिँ हामी अब एकल गीत दिदीको भइसक्यो, एउटा छोटो दोहोरी गाउँछौँ अनि हजुरहरूसँग बिदा माग्नेछौँ। अब दोहोरी सुरु गरौँ हामी। कौन सा भाषा में गाना गाता है
आप बताओ।
बताओ ना, कुछ एकदम फेमस गाना, चाहे पुरानो होस् या नयाँ।
नयाँ।
हजुर।
ए आछु म त घरबारै छोडेर, घनिष्ठ त्यो सम्बन्धै तोडेर, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ।
हे रहेछ क्यारे तिम्रो दिल टुटेको, के कारणले हो माया छुटेको, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
ए खुसी हुन्थे सँगसँगै भए त, जातकै कारण छुट्या हो माया त, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ।
हे माया मात्रै लगाउन रोछन्, मन नदुखाऊ बेगर नजात होछन्, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे रातै थियो दुवैको रगत, तर पनि बुझ्दैन जगत, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरानी मायालाई रोइरहेछ नभन्देऊ।
हे मायामा जात पर्छु म दङ्ग, खेलिन्छ यहाँ मान्छेको मनसँग, सम्झना छ धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे न्याउली जस्तै रोइहिँडौँ कति, को नै दुखी छ होला म जति, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे भाग्यले नै लडाएर उठे कि म पनि त हुँ माया छुटेकी, सम्झना छ भन्देऊ।
र
धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे खुला सरी छन् आँसु बगेका, भेट भइएछ भाग्यले ठगेका, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे पर्ने भए यस्तै नै रोनीमा मान्छे नहुँ म अर्को जोनीमा, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे कुन ठाउँबाट यहाँसम्म आएकी, के कारणले एक्लै भागी, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे फुल झैँ जोबान जाँदैछ ओइलाई, साँचो माया पच्दैन कोही कोहीलाई, सम्झना छ भन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ। धुरु धुरु रोइरहने मायालाई रोइरहेछ नभन्देऊ।
हे नरौ तिमी, अब फेरि अन्तिम गरौँ है।
ल।
हे नरौ तिमी म पनि रुँदैन,
हजुरहरू सम्पूर्ण सबैजनालाई हाम्रो दोहोरी कुरा सुन्नुभयो भने कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। हामी चाहिँ यसो माया छुटेका फरक फरक गाउँको तर दुवैको माया छुटेर एक ठाउँ
जम्मा भयो।
भेट भएको, दुवै अभागी चेली बनेर आफ्नो आफ्नो पीडा पोख्यौँ।
वेदना पोख्यौँ।
हजुरहरूलाई यो दोहोरी कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने पनि मन नपरे पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ, हामी विश्वस्त छौँ। र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने आजैबाट सब्सक्राइब गरेर हाम्रो च्यानलमा आउने लाइभ दोहोरी भ्लग, सामान्य कुराकानीको भ्लग, सुटिङको भ्लग सबैलाई हेरेर सधैँभरि हामीसँग साथमै रहन सक्नुहुनेछ भन्दै
बिदा हुन चाहन्छौँ।
बर्खा लागेको छ, सबैले आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।
नमस्कार।